उपसभापति पदको लागि मैले अब उम्मेदवारी दिने तयारी गरिरहेको।
ओके,
विजयी हुनुहुने मेरा प्रिय अनन्य मित्र दीपक बोहरालाई बधाई, शुभकामना।
बधाई दिनु होला।
हामी दुईजनालाई नै भोट गर्न पर्ने सम्भावना छ। अब तयारी गर्दैछ।
भनेको महामन्त्रीमा तपाईँ पनि दावेदार हुनुहुन्छ?
म सहमहामन्त्री हजुर, के हो हजुर?
ए सहमहामन्त्री, ओके ल। ए भनेपछि त अब दीपक बोहरा सहमहामन्त्री, ओके ल, हस्, thank you.
हस् हस्, thank you.
यो जिम्मेवारीले हामीलाई थप मजबुत हुन प्रेरित गरेको छ, थप शक्ति प्रदान हामीलाई गरेको छ। आगामी दिनमा थप सचेत भएर, थप मजबुत भएर, थप संयमित भएर अझै राम्रो गर्नुपर्ने हामीलाई चाहिँ जिम्मेवारी चाहिँ देशभरिका साथीहरूले चाहिँ दिनुभएको छ। यसको लागि सबै मतदाता साथीहरूलाई म धन्यवाद।
अहिलेको गुडविल राम्रो छ भनेर बुझौँ अब।
होइन, समग्रमा साथीहरूले जे जिम्मा दिनुभएको छ यसको लागि म सबै देशभरिका पार्टीका साथीका सबै साथीहरूलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै
हस्, धेरै धेरै धन्यवाद।
पार्टी पनि यो भद्रगोल देख्नु भएको छ, टाइम म्यानेजमेन्ट भएको छैन, केही भएको छैन, प्लानिङ भएको छैन। त्यही भएर सबै सिस्टममा ल्याउनको लागि, टाइम ट्र्याकिङ गर्नको लागि महामन्त्रीमा चाहिँ आवेदन दिँदैछु।
पहिले माया देखाउनु भएको थियो। समानुपातिकको निर्वाचनमा पनि प्राइमेरी इलेक्सनमा देशैभरिबाट सङ्गठनले जुन माया देखाउनु भएको थियो, त्यसपालि प्रथम महाधिवेशनबाट त्यस्तै माया देखाउनु भएको छ, किनभने रन्जु दर्शना साङ्गठनिक राजनीतिमा पनि चाहिन्छ भनेर उहाँहरूले बुझ्नु भएको छ र त्यही अनुसारले सङ्गठनलाई शुद्धिकरण सुदृढीकरण गर्नको लागि आफ्नो तर्फबाट बलबुता पुरै दिएर लागि पर्नेछु।
हाम्रो पार्टीको सरकार चाहिँ 15, 20, 25 वर्षसम्म चल्ने बनाउने हैन। हामीले सिङ्गापुरको, मलेसियाको, दक्षिण कोरियाको उदाहरण दिन्छौँ, त्यस्तो बनाउनु छ। पदभन्दा पनि जिम्मेवारीको कुरा हो हैन, यो जिम्मेवारी वहन गर्नुपर्छ कि। हामीले धेरै थरी कुराहरू बोलेका छौँ माइतीघर मण्डलाबाट। यो देश कस्तो हुनुपर्छ, राजनीतिक दल कस्ता हुनुपर्छ, हामी कस्तो हुनुपर्छ। त्यसकारण जबसम्म आम जनताले यस गुड आहा भन्ने कुरा देशको बारेमा भन्दैनन्, बोल्दैनन्, तबसम्म सत्ता सञ्चालन गर्ने कुरालाई, पार्टीभित्रका प्रवृत्तिहरूलाई सबैलाई हामीले खबरदारी गर्नुपर्छ र जनतामा, आम नागरिकमा चाहिँ नयाँ आशाको सञ्चार चाहिँ गर्नुपर्छ।
मन्त्रीज्यू, धेरै धेरै बधाई छ, सबैभन्दा धेरै मत ल्याउने पहिलो महिला बन्नुभएकोमा।
हस्, धन्यवाद छ।
यो त यो अपेक्षा गर्नुभएको थियो कि थिएन, तर हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सोभिता गौतमलाई नै सबैभन्दा धेरै मत दिएर विजय गर्नुपर्छ भन्ने पनि त एउटा जनमानस रहेछ नि त, होइन?
हजुर, अब पार्टी निर्माण गर्ने क्रममा पार्टीको नेतृत्व कस्तो हुनुपर्छ, को हुनुपर्छ भनेर सबै प्रतिनिधिहरूले छान्न पाउने अवसर हो। उहाँहरूले देख्नु भएको रहेछ, हेर्नु भएको रहेछ, खुसी लागेको छ।
यो खुसीसँगै अब तपाईँ अर्को विकेटमा प्रवेश गर्नुपर्छ। तपाईँले आफैले पनि भनिसक्नु भएको छ, केन्द्रीय समितिबाट अनुबन्धित भएपछि मात्रै म घोषणा गर्छु भन्नुभएको थियो। अब यति धेरै सञ्चार माध्यमहरू छन्, समय पनि कम छ, किनकि अब तपाईँ सायद त्यतातिर अगाडि बढ्नुहुन्छ। के छ अर्को पदाधिकारीका लागि उम्मेदवारी दिँदै हुनुहुन्छ?
हजुर, अब दोस्रो चरणको निर्वाचन छिट्टै हुन्छ, ढिला नगरिकन दोस्रो चरणको निर्वाचन गर्ने तयारी छ। त्यसमा अब उपसभापति पदको लागि मैले अब उम्मेदवारी दिने तयारी गरिरहेको छु।
ओके, उपसभापतिको रूपमा तपाईँ आउँदै हुनुहुन्छ यसरी बुझौँ, किनकि मतको हिसाबले पनि सबभन्दा धेरै छ नै। अब त्यहाँ के होला, त्यो चुनावी प्रक्रियामा त जानै पर्यो होइन? अब एउटा व्यक्ति अर्को पदमा अब चाहिँ गाह्रो हुन्छ भन्नेहरूका लागि पनि तपाईँलाई यो होइन हामी काम गरेर देखाउँछौँ भनेर लाग्दै हुनुहुन्छ, यसलाई चाहिँ अलिकति भनिदिनुहोस् न, के के काम हुन्छ ताकि तपाईँ पनि उपसभापतिमा जोडिँदै हुनुहुन्छ, स्वर्णिम वाग्ले पनि उपसभापतिमा के के हुनसक्छ?
पार्टीको फेस, पार्टीको नेतृत्व भनेको एउटा जिम्मेवार व्यक्तिले गर्ने हो। त्यसमा आम प्रतिनिधिहरूले त्यसरी नै बुझ्नुहुन्छ। सबै सबै ठाउँमा दोहोऱ्याएर दुईटा तिनवटा जिम्मेवारी लिँदाखेरि गाह्रो होला, तर केही केही मुख्य पदहरूमा पार्टीका मुख्य फेस भ्यालु नै हुनुपर्छ, पार्टीको मुख्य नेतृत्वहरू नै हुनुपर्छ, अनि मात्रै पार्टी बाँच्छ। जस्तो उदाहरणको लागि हामीले पार्टी सभापति रवि लामिछानेलाई पार्टी सभापतिकै रूपमा हामीले ग्रहण गर्छौँ होइन। अब उहाँको विकल्प अरू कोही पनि छैन, डाक्टर स्वर्णिम वाग्लेको विकल्प अर्को कोही पनि छैन।
ओहो, छैन।
त्यस कारणले केही नेतृत्वहरू चाहिँ पार्टीको मूल नेतृत्वमा हुनै पर्छ, त्यसरी बुझ्नुपर्छ। त्यस कारणले मैले पनि अब उपसभापति पदमा उम्मेदवारी दिएको छु। अब आम अरू विषय चाहिँ मैले आम जन हाम्रो महाधिवेशन प्रतिनिधिज्यूहरूलाई छोडिदिएँ।
यो मतको हिसाबले पनि तपाईँ धेरै भइसकेपछि कतै अब यो हुन्छ नि उपसभापतिमा अरू अरूले नै उम्मेदवार दिनु होला, यसै गरी मिलाएर गएको भए राम्रो हुँदैन थियो मन्त्रीज्यू? यो त किनभने एक हिसाबले त कसको मतको अवस्था छँदैछ, यसरी नै बुझ्न सकिहाल्छ, उनी जनताले मत दिने हो भनिहाल्लान् होइन। त्यसरी जान सकिन्न त, किन पदाधिकारी फेरि निर्वाचन गर्ने?
अब होइन, हाम्रो विधान बमोजिम नै हुन्छ सबै कुरा। विधानमा हामीले दुई चरणको निर्वाचन गर्छौँ भनेर भनेकै छौँ। पहिलो चरणको निर्वाचन सम्पन्न भयो, दोस्रो चरणको निर्वाचनको लागि अब तयारी हुँदैछ। सकेसम्म अब लम्बिँदैन, अब तुरुन्तै हुन्छ।
नलम्बियोस् भन्ने हाम्रो भनाइ।
सकेसम्म सर्वसम्मति सबैको सल्लाहले हुन सक्यो भने उपयुक्त, हुन सकेन भनेदेखि निर्वाचनमा जान्छ। यसलाई चाहिँ निर्वाचनको स्वाभाविक प्रक्रिया मानौँ। यस्तो अधिवेशनहरूमा कुनै पनि निर्वाचनहरूमा सहमति हुन सकेन भने निर्वाचन हुन्छ। हामी त्यही बमोजिम नै हामी प्रयास गर्दैछौँ। भर्खरै मात्रै नतिजा सार्वजनिक भएको कारणले अरू अब केही समय दिनुहोस् मलाई। हस् है त, हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै बधाई छ फेरि पनि।
हस्।
विजयी हुनुहुने मेरा प्रिय अनन्य मित्र दीपक बोहरालाई बधाई, शुभकामना।
बधाई दिनु होला।
हामी दुईजनालाई नै भोट गर्नुपर्ने सम्भावना छ। अब तयारी गर्दैछु।
भनेको महामन्त्रीमा तपाईँ पनि दावेदार हुनुहुन्छ?
म सहमहामन्त्री हजुर, के हो हजुर?
ए सहमहामन्त्री, ओके ल। ए भनेपछि त अब दीपक बोहरा सहमहामन्त्री, ओके ल।
हस् हस्, thank you.
हस्, thank you. हार्दिक बधाई छ मान्यज्यू, फेरि पनि विजयी हुनुभएकोमा।
हस्, धन्यवाद हजुर।
चितवनले त तपाईँलाई यति धेरै हुन्छ नि सफलता दियो कि बधाई खाँदा खाँदा हैरान भइसक्यो क्या तपाईँलाई।
त्योभन्दा पनि सङ्गठन निर्माणको क्रममा देशैभरि म 46 महिना जसरी खटेँ, यो परिणाम त्यो पनि हो। पार्टी शुभेच्छुकहरूसँगको त्यो सङ्गठन बनाउँदाका खटाइका परिणामहरू हुन्। 2263 मत, 2219 मेरो यहाँबाट छ, प्रवासबाट 43 मत छ, 2262 मत। ठुलो मत दिनुहुने, यति धेरै मत दिनुहुने, माया गर्नुहुने सम्पूर्ण प्रतिनिधि साथीहरू, प्रवासमा रहेर यो पार्टीलाई, यो देशलाई माया गरिरहनुभएका सम्पूर्ण प्रवासका दाजुभाइ दिदीबहिनीहरू र प्रतिनिधि साथीहरूलाई यसरी खटेर आफ्नो गोजीको पैसा लगाएर बसेर चितवनको प्रचण्ड यो गर्मी खाएर प्रक्रिया लम्बिँदाको यो दुःख हैरानी बेहोरेर मत गर्नुहुने तपाईँ सम्पूर्ण प्रतिनिधिहरूलाई सँग म नतमस्तक छु। म दुईवटा चिज भन्न चाहन्छु। व्यवस्थापन पाटोमा भएको त्रुटिको जिम्मा मैले लिनुपर्छ। म सचिवालयमा हो, आयोजक जिल्लाको हैसियतले हामीलाई धेरै नै चाप थियो, धेरै नै प्रेसर थियो। त्रुटिका विषयहरूमा मेरो भागको मैले क्षमा लिँदै प्रतिनिधि साथीहरूसँग सरी भन्न चाहन्छु र thank you भन्न चाहन्छु सबैलाई।
किनकि त्यो माफी माग्दा माग्दा पनि पाएको मतले त तपाईँलाई अझ अब अर्को पटक चाहिँ अझै राम्रो गर्नु भन्ने हो नि त होइन?
पक्का यो पहिलो पटकका अनुभवहरू, हामीले यो छुट छैन, यो छुट थिएन, तर परिस्थितिहरू सदन चल्दै थियो, समिति थियो, एक महिनाको बिचमा भएर हामीले 7 प्रदेशका अधिवेशन गऱ्यौँ, यति धेरै जिल्लाहरूका अधिवेशन गऱ्यौँ। समयका चापका बावजुद र अनुभवका कमीका कारणहरूले र पहिलोपटक विद्युतीय माध्यम प्रयोग गर्न खोज्दाको प्राविधिक विषयलाई मिलाउन पर्दाका व्यवस्थाका कारणले गर्दा केही समय लम्बिन गयो। मलाई यसपल्टको महाधिवेशनबाट देखेको एउटा चिज छ, हाम्रा साथीहरू, प्रतिनिधि साथीहरूको धैर्यता, साङ्गठनिक रूपमा हामी प्रशिक्षण तल जरासम्म लैजान सकेका छैनौँ, तलसम्म लैजान सकेका छैनौँ,
घाँटी बसेर कति बोले
ओके,
तलसम्म लैजान सकेका छैनौँ। तर पनि यो धैर्यता व्यापक छ। विजयी हुनुहुने मेरा प्रिय अनन्य मित्र दीपक बोहरालाई बधाई, शुभकामना।
बधाई दिनु होला।
अब उहाँसँग
भेट्दै हुनुहुन्छ सँगै, यो पनि भनिदिनु न, यो पदाधिकारी पनि भनिदिनु न।
पदाधिकारीमा हामी दुईजनालाई नै भोट गर्नुपर्ने सम्भावना छ।
दीपक बोहरा
अब तयारी गर्दैछु।
भनेको महामन्त्रीमा तपाईँ पनि दावेदार हुनुहुन्छ?
म सहमहामन्त्री हजुर, के हो हजुर?
ए सहमहामन्त्री, ओके ल। ए भनेपछि त अब दीपक बोहरा सहमहामन्त्री, ओके ल।
हस् हस्, thank you.
हस्, thank you.
आकाङ्क्षीहरू धेरै साथीहरू हुनुहुन्छ। सकभर सहमतिबाट भयो भने अझ राम्रो, त्यसमा मेरो सहमति रहन्छ। होइन चुनाव गर्नुपर्ने अवस्था आयो भने कुनमा उठ्ने भन्ने चाहिँ हाम्रो तयारी भइ नै रहेको छ।
के हुन्छ अब तपाईँको पद चाहिँ के रहन्छ होला?
त्यो चाहिँ
अब त सिद्धियो त, समय आयो, अबको केही मिनटपछि त तपाईँले नाम दर्ता गर्नुपर्छ, किन लुकाउने भनिदिनुहोस् न।
मनोनयन दर्ता गर्दाखेरि मेरो महामन्त्री सहमहामन्त्रीमा दाबी रहन्छ। तर यसमा चाहिँ विधान त भूगोलबाट आउँदाखेरि चाहिँ पदाधिकारीमा के भन्ने मैले सुनेको छु।
भनेको महामन्त्री र सहमहामन्त्रीमा एउटा हुन्छ। हजुर,
हो, त्यो चाहिँ मलाई नरोक्यो भने भूगोलका मान्छेहरूले पनि पदाधिकारीमा उठ्न पाउने यो हो भने हामी सहमतिबाट मेरो साथीहरू हुनुहुन्छ, मनिष झा हुनुहुन्छ, गणेश पराजुली, अन्य साथीहरू सबै हामी टिमका प्रमोद नेउपाने हुनुहुन्छ, कुनमा के गर्ने भन्ने चिज छलफल गरेरै अगाडि बढ्नुपर्छ।
प्रमोद नेउपाने पनि विजयी भइसक्नु भएको छ होइन?
हो,
ओके, त्यो हिसाबले पनि तपाईँहरू अब सल्लाह गर्नुहुन्छ केमा जाने भनेर होइन, नत्र अहिले फिक्स हुन्छ।
कसैलाई सघाउनु पर्ने हुनसक्छ अथवा कसैले मलाई सघाउनु पर्ने हुन्छ, को बस्ने को उठ्ने भन्ने चिज त हुन्छ नि त। सबैले मै नै हुन्छु भन्ने चिज
तर यति धेरै नाम आयो नि हेर्नुहोस् त महामन्त्रीमा त, यो त कठिन हुने देखियो नि त चुनाव त।
लोकतन्त्र भनेकै यही हो।
लड्ने हो, तर जसले जिते पनि सपोर्ट गर्ने हो।
तपाईँले परिणाम हेर्नुहोस् न, कास्की जिल्लामा एक मतले हाम्रो सभापति जित्नुभयो, बागमती प्रदेशमा दुई मतले प्रदेश सभापति जित्नुभयो।
हो,
यहाँ पनि कति टफ भयो, कस्ता कस्ता मान्छेहरू थिए होइन, त्यो देख्नु लोकतन्त्रको सुन्दरता भनेको नै यही हो।
मिल्नु पर्यो, मन मिल्नु पर्यो होइन। ओके, अल The best.
धन्यवाद।
तपाईँलाई फेरि पनि धेरै धेरै बधाई छ दीपक बोहरा।
यो जिम्मेवारीले हामीलाई थप मजबुत हुन प्रेरित गरेको छ, थप शक्ति प्रदान हामीलाई गरेको छ। आगामी दिनमा थप सचेत भएर, थप मजबुत भएर, थप संयमित भएर अझै राम्रो गर्नुपर्ने हामीलाई चाहिँ जिम्मेवारी चाहिँ देशभरिका साथीहरूले चाहिँ दिनुभएको छ। यसको लागि सबै मतदाता साथीहरूलाई म धन्यवाद।
अहिलेको गुडविल राम्रो छ भनेर बुझौँ अब।
होइन, समग्रमा साथीहरूले जे जिम्मा दिनुभएको छ यसको लागि म सबै देशभरिका पार्टीका साथीका सबै साथीहरूलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद।
पार्टी पनि यो भद्रगोल देख्नु भएको छ, टाइम म्यानेजमेन्ट भएको छैन, केही भएको छैन, प्लानिङ भएको छैन। त्यही भएर सबै सिस्टममा ल्याउनको लागि, टाइम ट्र्याकिङ गर्नको लागि महामन्त्रीमा चाहिँ आवेदन दिँदैछु। एउटा परिवार हो रासपा, रासपा परिवारका सबैले माया गरिदिनु भयो, उहाँहरूले दिनुभएको मत हो, यो मेरो मत भन्दा नि उहाँहरूको मत हो। लगभग एकदमै गाह्रो थियो मेरो चाहिँ, एकदमै बिचतिर थियो, खोज्नुपर्ने थियो, गाह्रो थियो। अनि त्यति हुँदै गर्दाखेरि पनि करिब टप 4मै पारिदिनु भएको छ। अनि टप 4मा पारिदिँदै गर्दाखेरि उहाँहरूप्रति म एकदमै हृदयदेखि नै आभारी छु। यो मेरो जित होइन, तपाईँहरूको जित हो। अब बल्ल सुरुवात हो, हामीले धेरै काम गर्नुपर्ने छ होइन। बल्ल यो पहिलो खुड्किला हो, यस्ता खुड्किलाहरू हामीले सयौँ खुड्किलाहरू चढ्नुपर्ने छ। त्यसको लागि चाहिँ म खुसी त छु, तर अझै बढी जिम्मेवार छु होइन। मातिएको छैन, आत्तिएको छैन होइन। अझै कति पहिराहरू आउने छन् होइन, आउँदैछन् बाटोमा, ती सहेर जानुपर्ने छ। र यही सँगसँगै मैले हजुरहरूको सामु चाहिँ के एनाउन्स गर्न चाहन्छु भन्दै गर्दाखेरि अब मेरो चाहिँ पार्टी पनि यो भद्रगोल देख्नु भएको छ, टाइम म्यानेजमेन्ट भएको छैन, केही भएको छैन, प्लानिङ भएको छैन। त्यही भएर सबै सिस्टममा ल्याउनको लागि, टाइम ट्र्याकिङ गर्नको लागि मैले समिति हाम्रो अब हाम्रो पार्लियामेन्ट कमिटी पनि छ, कमिटी पनि मैले समयको पालना गर्नुपर्छ भनेको छु। अनि हाम्रो संसदमा पनि एकदमै धेरै सबभन्दा बढी संशोधन गर्ने पनि लगभग मैले नै फाइल गरेको थिएँ। अब अहिले यो हाम्रो राष्ट्रपालाई धेरै चेन्ज गर्नुपर्ने छ, त्यही भएर मैले चाहिँ महामन्त्रीमा चाहिँ आवेदन दिँदैछु। यसपछि हजुर आवेदन दिँदैछु महामन्त्रीमा।
तपाईँले महामन्त्रीमा आवेदन दिनुहुन्छ।
हजुरहरूले फेरि माया गरिदिनु हुनेछ भन्ने छ। मैले हजुरको मायालाई खेर जान दिने छैन। सम्पूर्ण अब दुई तिहाई आएको छ, सरकारलाई नि सही दिशामा लानुपर्ने छ, विकासको मोडमा अगाडि लानुपर्ने छ, जनताको इच्छा आकाङ्क्षाहरू पुरा गर्नुपर्ने छ। भर्खर 2-3 महिना, 2-2.5 महिना भएको छ। अब हामीले अब पार्टी राजनीति भन्दा पनि अब त्योभन्दा अब देशलाई नै सँगसँगै उठाएर लानुपर्ने छ, सँगसँगै पार्टीलाई पनि उठाउनु पर्ने छ। मैले यति नै भने। हजुरहरूप्रति एकदम मेरो हृदयदेखि नै नमन।
सागरजी, एउटा अन्तिम प्रश्न पनि, यो अहिलेसम्म आउँदै गर्दा लगभग हामी अन्तिम चरणमै छौँ, त्यसले गर्दाखेरि अलिअलि समीक्षा गर्ने बेला भइसकेको छ। आजको मितिसम्म आउँदै गर्दा जे जस्तो कष्ट दुःख या भनौँ एक खालका भनौँ न तितो अनुभव पनि केही प्रतिनिधिहरूले गर्नुभयो, उहाँहरूलाई सम्झेर यो समग्र महाधिवेशनलाई कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ? प्रथम महाधिवेशनलाई।
मैले समग्र यसलाई चाहिँ एउटा जहिले पनि के हुन्छ भन्दाखेरि सगरमाथा चढ्नको लागि सजिलो त छैन नि त होइन। कहिलेकाहीँ साथीहरू छुट्नुहुन्छ, कहिलेकाहीँ कोतर छ, कहिलेकाहीँ खुट्टा भाँचिन्छ, तर सगरमाथा चढ्ने हो नि त। त्यही भएर यसको लागि पनि मैले के अलिअलि समस्याहरू भए, नभएको होइन, समयको भयो, टेक्निकल समस्याहरू भए, अझै पनि दोस्रो चरणको चुनाव हुनै बाँकी छ होइन। बल्ल पदाधिकारीको चुनाव हुन्छ, अनि त्यसपछि बल्ल हाम्रो यो अधिवेशन चाहिँ सकिने हो होइन। अनि त्यही भएर चाहिँ यसको लागि चाहिँ अलिकति म्यानेजमेन्टमा चाहिँ हाम्रो लिडरसिपमा अलिकति समस्या चाहिँ भयो। अब यसलाई हामीले चेन्ज गर्नु छ होइन। यसलाई म अब सधैँ विमल हुन चाहन्न, आफै नै ड्राइभर भएर हाँक्न चाहन्छु, आफै नै ड्राइभर भएर चाहिँ यसलाई सही तरिकाले लान चाहन्छु। त्यही भएर पनि मेरो नेतृत्व त्यसको लागि चाहिँ जति पनि मेरो भागमा त्यो मिसम्यानेजमेन्ट लागि जति पनि मेरो भागमा गल्ती पर्छ, म त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। सम्पूर्ण यो रासपा परिवार मात्रै होइन कि सम्पूर्ण नेपाली जनताप्रति चाहिँ माफी माग्न चाहन्छु। र सँगसँगै अब चाहिँ हामीले साँच्चै नै देश अगाडि बढाउनु पर्ने time management, mainly program management, planning system बनाउनै पर्ने छ। अब यो प्राथमिकता रहेको छ।
हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।
मान्य मन्त्रीज्यू, बधाई छ।
Thank you so much.
यत्रो राम्रो उत्साहजनक मत लिएर आएर जुन खालको निर्वाचित हुनुभएको छ, आम मतदाताप्रति, महाधिवेशन प्रतिनिधिप्रति तपाईँको धारणा के छ?
अब हजुरले भनिहाल्नुभयो होइन, उहाँहरूले धेरै नै विश्वास मलाई पक्कै पनि माया गर्नुभएको छ, मलाई विश्वास गर्नुहुन्छ, यो त पक्कै पनि मलाई थाहा थियो होइन। तर यति धेरै माया गर्नुभएको छ, यति धेरै म माथि एक्सपेक्टेसन गर्नुभएको रहेछ भनेर यो मतबाट होइन मैले थाहा पाएँ। र यो मतले होइन मलाई अझ पनि भएन, अझ पनि मैले जिम्मेवारी भएर अझ धेरै होइन मैले काम गर्नुपर्नेछ, अझ धेरै जिम्मेवारी लिनुपर्नेछ भनेर मलाई बोध गराउनु भएको छ। मेरो काँधमा अझ ठुलो जिम्मेवारी होइन, मन्त्रालयको मात्र नभएर।
ओके,
मन्त्रालयको त छँदैछ, तर होइन पार्टीको पनि अझ ठुलो जिम्मेवारी छ तपाईँमाथि। पार्टीलाई पनि यसरी नै आफ्नो प्रदेशमा, आफ्नो भूगोलमा र देशैभरि होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ अगाडि बढाउनु छ भनेर जस जिम्मेवारी दिनुभएको छ र त्यो पक्कै पनि म पुरा गर्नेछु।
अब हजुरको भूमिका कस्तो रहन्छ पार्टीभित्र, खास गरेर के चाहिँ गर्ने एउटा अठोट लिएर जाँदै हुनुहुन्छ पार्टीमा?
होइन, यति दिन त यो थियो कि होइन जुन म प्रदेशबाट या भनौँ न जुन भूगोलबाट म आउँछु, म मधेसी समुदायबाट हो र मधेसी समुदाय अहिलेसम्म चाहिँ मधेस प्रदेशमा स्पेसली राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै कमजोर थियो र मेरो यति दिनसम्म के थियो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मधेसमा चाहिँ मजाले फैलाउनुपर्छ भनेर देश तर योचोटिको जुन हाम्रो मतदान थियो होइन त्यो अनुसारको हेर्नुभयो भने 32 सिटमा 31 सिट आयो होइन। तर त्यो हुँदै गर्दाखेरि पनि त्यतिखेर होइन त्यतिखेर सङ्घीय सांसदको चुनाव थियो, तर अझ पनि होइन ग्रास रुट लेभलमा, किनकि अगाडिको चुनाव भनेको अझ पनि एकदमै च्यालेन्जिङ छ। अहिले हामीले जित्नुपर्ने भनेको अब अगाडि होइन जस झन्डै एक वर्ष पनि हामीसँग छैन, स्थानीय छ, प्रदेशमा छ, त्यसमा लड्नुपर्ने छ, ल लड्नु मात्र होइन हामीले जित्नु पनि पर्नेछ। सो त्यसमा चाहिँ मलाई एकदमै ठुलो भूमिका खेल्नुपर्नेछ ग्रास रुट लेभलमा महिलाहरूमा होइन, महिलाहरूमा स्पेसली मधेसी समुदायमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त्यति धेरै अझ पनि छैन, महिलाहरूको इन्भल्भमेन्ट मधेसीहरूको स्पेसली त्यति साह्रो छैन दलित समुदायमा। सो हाम्रो समग्रमा भन्नुपर्दाखेरि मैले चाहिँ उनीहरूमा चाहिँ अझ पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास दिलाउनु छ, अगाडि बढाउनु छ।
अब हामी दोस्रो चरणको निर्वाचनमा पनि तपाईँले देख्दैछौँ।
एकदम नै सरी, पदाधिकारीको लागि भन्नुभएको नै अहिले चाहिँ म भ्याउँदिनँ। मैले आफ्नो पर्सनली भन्नुपर्दाखेरि चाहिँ अहिले मन्त्रालयकै जिम्मेवारी धेरै छ, धेरै काम गर्नुपर्ने छ र स्वास्थ्य क्षेत्र अलरेडी धेरै पनि काम गर्नुपर्ने छ, समय हुँदैन मसँग। त्यही भएर जुन पोस्ट म जस्टिफाई नै गर्न सक्दिनँ त्यो चाहिँ म लिन्न। त्यही भएर केन्द्र सदस्य डेफिनेटली होइन मलाई गर्नुपर्नेछ, पार्टीमा धेरै काम गर्नुपर्छ। मैले अहिले भर्खरै जुन भने हजुरलाई त्यो गर्नुपर्नेछ, तर मन्त्रालयमै हो अहिले, त्यो पदाधिकारीको लागि चाहिँ म लड्दिनँ।
अन्तिममा अब यो हामीले पहिलो महाधिवेशनलाई समीक्षा गर्दै गर्दा केही गुनासाहरू पनि आए, केही अलिकति तिक्तताहरू पनि आए, यसलाई समग्रमा तपाईँले कसरी विश्लेषण गर्नुभयो?
हो, पहिले राम्रो कुरा गर्दै गर्दाखेरि काहीँ न काहीँ कतै न कहीँ केही न केही तलमाथि डेफिनेटली हुन्छ। यो हाम्रो पहिलो पहिलो महाधिवेशन हो होइन, त्यही भएर हामी पनि एकदमै परिपक्व भइसकेको छैनौँ, धेरै कुरा सिक्नुपर्ने हो। किनकि होइन पहिलो पहिलो अधिवेशन सबैजनाको लागि नयाँ भनेपछि केही कमी कमजोरी भएको छ, जस्तो 3 दिनको अल्टिमेट हुनुपर्ने अलिकति एक्सटेन्ड भयो, हजुर केही भयो होइन, तर हुँदै गर्दाखेरि पनि फाइनल रिजल्ट जे आयो त्यसले गर्दाखेरि सबैजना उत्साहजनक हुनुहुन्छ होइन, साथीहरू पनि सबैजना होइन जस्ट एक्साइटेड हुनुहुन्छ कि गर्मी झेल्नु पर्यो, दिन अलिकति एक्सटेन्ड भयो, तर फाइनली उहाँहरूको जुन एक्सपेक्टेसन थियो त्यही अनुसारको पुरा भएको छ।
6 दिनमा गयौँ, डबल गयौँ।
त्यही भएर फाइनल रिजल्ट राम्रो भएपछि एभ्री कुरा बिर्सिन्छ।
Congratulation, best wishes.
हस्, thank you so much. ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you मन्त्री।
पहिले माया देखाउनु भएको थियो, समानुपातिकको निर्वाचनमा पनि प्राइमेरी इलेक्सनमा देशैभरिबाट सङ्गठनले जुन माया देखाउनु भएको थियो, यसपालि प्रथम महाधिवेशनबाट त्यस्तै माया देखाउनु भएको छ, किनभने रन्जु दर्शना साङ्गठनिक राजनीतिमा पनि चाहिन्छ भनेर उहाँहरूले बुझ्नु भएको छ र त्यही अनुसारले सङ्गठनलाई शुद्धिकरण सुदृढीकरण गर्नको लागि आफ्नो तर्फबाट बलबुता पुरै दिएर लागि बढ्नेछु। इलेक्सन त मोस्टली इभिएमबाटै भएको भएर यो लोकतान्त्रिक प्रक्रियाबाटै भयो। यद्यपि अझ त्यो टेक्निकलिटिज इस्युहरूले गर्दा भोटर्सहरूले भोट गरेर आइसके पछाडि जुन सेटिस्फ्याक्सन फिल गर्नु चाहिँ त्यो फिल गर्नु भएको छैन। सो त्यस्ता समस्याहरू चाहिँ सुधार्नै पर्छ हामीहरूले। अनि अर्को चाहिँ अब मतदाताहरूले उम्मेदवारहरू हामी 389 हाराहारी थियौँ भनेर त्यही अघि 89 समथिङ, 89लाई मैले नेपालीमा भन्न चाहने 389 लगभग हुनुहुन्थ्यो भनेर चाहिँ भनि पनि सक्नुभएको थियो।
389 समथिङ, 89 नै हुनुहुन्थ्यो। 389।
सो एकदम धेरै उम्मेदवारहरूले चाहिँ केन्द्रीय सदस्य पदमा आकाङ्क्षा राख्नु भएको भएर धेरैजनालाई एकैचोटि चिन्न मुस्किल पनि थियो। हामीहरू यत्रो लामो समयसम्म राजनीतिक धरातलमा भएको र पहिल्यै राजनीतिमा स्थापित नाम भएको भएर पनि एक हदसम्म त्यो विश्वास चाहिँ अझ बढी प्रगाढ भएको जस्तो पनि लाग्छ, कमसेकम मेरोहरूमा त्यो प्रगाढ हुँदै आएको भन्ने लाग्छ। अर्को चाहिँ उहाँहरूले पहिले माया देखाउनु भएको थियो, समानुपातिकको निर्वाचनमा पनि प्राइमेरी इलेक्सनमा देशैभरिबाट सङ्गठनले जुन माया देखाउनु भएको थियो, यसपालि प्रथम महाधिवेशनबाट त्यस्तै माया देखाउनु भएको छ, किनभने रन्जु दर्शना साङ्गठनिक राजनीतिमा पनि चाहिन्छ भनेर उहाँहरूले बुझ्नु भएको छ र त्यही अनुसारले सङ्गठनलाई शुद्धिकरण सुदृढीकरण गर्नको लागि आफ्नो तर्फबाट बलबुता पुरै दिएर लागि बढ्नेछु।
हाम्रो पार्टीको सरकार चाहिँ 15, 20, 25 वर्षसम्म चल्ने बनाउने होइन। हामीले सिङ्गापुरको, मलेसियाको, दक्षिण कोरियाको उदाहरण दिन्छौँ, त्यस्तो बनाउनु छ। पदभन्दा पनि जिम्मेवारीको कुरा हो होइन, यो जिम्मेवारी वहन गर्नुपर्छ कि। हामीले धेरै थरी कुराहरू बोलेका छौँ माइतीघर मण्डलाबाट। यो देश कस्तो हुनुपर्छ, राजनीतिक दल कस्ता हुनुपर्छ, हामी कस्तो हुनुपर्छ। त्यसकारण जबसम्म आम जनताले यस गुड आहा भन्ने कुरा देशको बारेमा भन्दैनन्, बोल्दैनन्, तबसम्म सत्ता सञ्चालन गर्ने कुरालाई, पार्टीभित्रका प्रवृत्तिहरूलाई सबैलाई हामीले खबरदारी गर्नुपर्छ र जनतामा, आम नागरिकमा चाहिँ नयाँ आशाको सञ्चार चाहिँ गर्नुपर्छ।
हेमराजजी, धेरै धेरै बधाई छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
निकै राम्रो चाहिँ तपाईँले मत, उत्साहजनक मत परिणाम ल्याउनु भएको छ। आम महाधिवेशन प्रतिनिधिप्रति तपाईँको शुभेच्छा सबभन्दा पहिला।
एकदम सबैलाई मेरो नमन छ, मलाई विश्वास गरिदिनु भयो र तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूलाई पनि मेरो धेरै धन्यवाद छ। हामी पछिल्लो 8-10 वर्षदेखि निरन्तर हामी यो देशको आमूल परिवर्तनका निम्ति सडकमा छौँ र साथसाथै छौँ। तपाईँ हाम्रो देश परिवर्तनको हुटुटी बोकेर आउनुभएका, चितवन आइपुग्नुभएका सबै हाम्रो महाधिवेशन प्रतिनिधिहरू सबैलाई मेरो धेरै धन्यवाद। पार्टीलाई होइन, हाम्रो पार्टीलाई सबैलाई धन्यवाद छ।
हेमराजजी, अलिकति तपाईँको लागि भावुक क्षण पनि हुनसक्छ, किनकि तपाईँ पटक पटक भनौँ न अभियानमा केही सङ्घर्षहरू गर्नुभयो, देशको लागि केही गरौँ या फेरि समाजको लागि केही गरौँ, नेतृत्व लिने होडमा जहिले रहनुभयो, साथसाथै इलेक्सन पनि लड्नुभयो, राजसभाबाटै तपाईँको प्रतिनिधित्व रहेको थियो आम निर्वाचनमा, यद्यपि त्यहाँ तपाईँ सक्सेस हुन सक्नु भएन।
हो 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 हो
आज यो केन्द्रीय सदस्यको निर्वाचनमा निर्वाचित हुँदै गर्दा त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ? प्रतिनिधि सभामा हालसालै गएको त्यो इलेक्सनको रिजल्टले
एकदम। अब यो मैले धेरै भनेछु, यो पदभन्दा पनि जिम्मेवारीको कुरा हो होइन, यो जिम्मेवारी वहन गर्नुपर्छ कि। हामीले धेरै थरी कुराहरू बोलेका छौँ माइतीघर मण्डलाबाट। यो देश कस्तो हुनुपर्छ, राजनीतिक दल कस्ता हुनुपर्छ, हामी कस्तो हुनुपर्छ। त्यसकारण जबसम्म आम जनताले यस गुड आहा भन्ने कुरा देशको बारेमा भन्दैनन्, बोल्दैनन्, तबसम्म सत्ता सञ्चालन गर्ने कुरालाई, पार्टीभित्रका प्रवृत्तिहरूलाई सबैलाई हामीले खबरदारी गर्नुपर्छ र जनतामा, आम नागरिकमा चाहिँ नयाँ आशाको सञ्चार चाहिँ गर्नुपर्छ।
बाजुरावासीलाई के सम्झिन चाहनुहुन्छ?
उहाँहरू त मेरो आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू हो। उहाँहरूको धेरै सेवा चाहिँ मैले गर्नु छ, धेरै सेवा गर्नु छ उहाँहरूलाई, मैले गर्नु छ, त्यो मलाई थाहा छ।
पार्टीभित्रबाट त्यो सम्भव छ?
सम्भव छ नि, पार्टीले सरकार बनाएको छ, पार्टी राम्रो बनाउने, सरकारलाई हाम्रो पार्टीको सरकार चाहिँ 15, 20, 25 वर्षसम्म चल्ने बनाउने होइन। हामीले सिङ्गापुरको, मलेसियाको, दक्षिण कोरियाको उदाहरण दिन्छौँ, त्यस्तो बनाउनु छ, राम्रो बनाउनु छ।
के गर्नुहुन्छ? तपाईँको प्रमुख उद्देश्यहरू के के छन् अहिले?
अब हाम्रो चाहिँ आम जनताका कुराहरू पार्टीसम्म पुगाउने र सरकारलाई चाहिँ जनताप्रति उत्तरदायी बनाउने, पार्टीका नीति नियमहरू जनमुखी बनाउने, पार्टीमुखी नबनाउने, नेतामुखी नबनाउने होइन। तपाईँले हिजो पनि सोधिराख्नु भएको थियो, थाहा छ नि तपाईँलाई, 3 दिनको महाधिवेशन 5 दिन पुग्यो भने अब यो सबै कुरा म्यानेजमेन्ट व्यवस्थापन गर्दै जनतालाई चाहिँ रासोपा नै अन्तिम विकल्प हो हाम्रा लागि भन्ने चाहिँ बनाउनु छ है।
किन चाहिँ आजको दिन मितिसम्म हेर्दै गर्दा हामीले 3 दिनको निर्वाचन यो महाधिवेशनलाई 6 दिनसम्म लग्यौँ, 6 दिनसम्म गयौँ।
पहिलो महाधिवेशन भएको हुनाले व्यवस्थापन प्रक्रियाहरू पनि नजानेको, सबै सिक्ने प्रक्रिया हुनाले केही त्रुटिहरू, केही भनौँ न इरेज गर्दै सच्याउँदै अगाडि बढ्दाखेरि यो भएको, यसलाई अन्यथा चाहिँ लैजानु हुँदैन। फेरि
लोकतान्त्रिक पद्धति कति अपनायो जस्तो लाग्छ अहिलेको निर्वाचनले?
लोकतान्त्रिक पद्धति अपनाएरै त भोटिङमा गयो नि त होइन। भोटिङमा गएको हुनाले यसलाई पूर्ण लोकतन्त्रको अभ्यासको रूपमा मनोनित गर्नु छ, जेनजीहरूको एउटा प्रतिनिधित्वको कुरा छ।
होइन, मनोनितको सङ्ख्या पनि धेरै छ, त्यसले गर्दाखेरि मैले भन्न खोजेँ।
विभिन्न समूह, विभिन्न क्षेत्र, विभिन्न भूगोल, विभिन्न ठाउँबाट उच्च र अब्बल कोटिका मान्छेहरू जोडिनु भएको छ। लोकतन्त्रको फेरि अर्को समुन्नत र सुन्दर पाटो भनेको सहमति प्लस मनोनित पनि हो नि त होइन। लोकतन्त्र यो होइन कि जित्नेहरू मात्रै लाई अगाडि बढाउने कुरा त लोकतन्त्र होइन होइन। केही पक्षहरू जसलाई चाहिँ पार्टीभित्र र देशको हितका निम्ति काम गराउनका निम्ति पार्टीमा ल्याउने कुरा त राम्रो कुरा हो नि है। यति कुरा गरौँ, भित्र जानु छ, अहिले गफ गरौँला नि है। ल।